देश साहित्यकारहरूको बहुतै उर्वर भूमि हो। यहाँ भानुभक्त आचार्य जस्ता साहित्यकार, मोतिराम भट्ट जस्ता साहित्यकार, पछिल्लो समयमा लेखनाथ कवि शिरोमणि भन्छौँ हामी, लेखनाथ पौडेल जस्ता कवि शिरोमणिहरू, बालकृष्ण सम जस्ता व्यक्तिहरू अथवा महाकवि लक्ष्मीप्रसाद देवकोटा जस्ता व्यक्तिहरू। लक्ष्मीप्रसाद देवकोटाको सन्दर्भमा कसैले भनेको थियो, भारतका पन्तप्रसाद निराला भन्ने तीनजना विद्वान, तीनजना कविहरू जोड्दाखेरि बल्ल लक्ष्मीप्रसाद देवकोटा जस्तो हुन्छ, अथवा लक्ष्मीप्रसाद देवकोटा एक्लै पन्तप्रसाद निराला, तीनटा महान साहित्यकार बराबर लक्ष्मीप्रसाद देवकोटा एक्लै हुन् भन्ने भनाइ थियो। यस्ता साहित्यकारहरू हाम्रो भूमिमा जन्मिए। त्योभन्दा पनि हाम्रो भूमिमा मैले धेरै ठाउँमा भन्ने गरेको छु, हाम्रो भूमिमा वन जङ्गल, घाँसपात, पानी पँधेरा, हल्लो कोदालो सबै ठाउँमा गीत, रोदी घरमा गीत, रोदी घर त बस्ने नै चलन र आशु कविको रूपमा आफै गीत रचना गर्दै भनिने दोहोरी गीतहरूको प्रचलन जस्ता कुराहरू साधारण होइन। यो हाम्रो धरतीमा मात्रै छ, यस भूभागमा मात्रै छ, यस ठाउँमा मात्रै छ त्यो प्रतिभा। यसरी साहित्य हुँदै आयो र यो साहित्यको अत्यन्त उर्वर थलो हो। यस प्रसङ्गमा सिद्धिचरण श्रेष्ठ जस्ता युगान्तकारी कविहरूदेखि लिएर अरू निबन्धकारहरू, उपन्यासकारहरू, महाकाव्यकारहरू थुप्रै, कोही हास्यव्यङ्ग्यकारहरू, अहिले मैले नाम उच्चारण गरेर पनि साध्य हुँदैन, त्यस्ता साहित्यकारहरू नेपाली भूमिमा रहे। र अहिले त्यो साहित्य, अब आज त्यो साहित्य अलिक अगाडि बढ्न खोजेको छ, माथि उठ्न खोजेको छ, तर कुन बाटो लिने हो, कसरी माथि उठ्ने हो भन्ने कुराको पनि बहस चलिरहेको छ। के गर्नु परेको छ र अहिले? अब स्कुल पढाउन जानु परेको छैन, कलेज पढाउन जानु परेको छैन, अरू जोत्न जानु परेको छैन, घाँस काट्न जानु परेको छैन, खाना भए पनि स्वयं पाके होइन होला, आफै बनाउनुहुन्न, अनि लेख्ने त हो अब त। त्यसो भएर उहाँले पक्कै लेख्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। सबै साथीहरूको पनि भावना यही होला भन्ने ठान्छु।